रचना वाचन।
मेरो कविताको शीर्षक छ राष्ट्रवन्दना। साँच्चै देश तथा स्वदेश जनको माया बटुल्ने भए, सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए, माटोमा शिर राख आज अहिले संकल्प एउटा गर, बेग्लै उन्नतशील स्वस्थ बिरुवा रोपेर पानी छर। भिन्नै आकृति होस् तथापि सबको एकै छ भित्री मन, भिन्नै संस्कृति होस् तथापि सबमा उस्तै छ आफ्नोपन। अर्काको अधिकारमाथि जहिलै सम्मान हाम्रो रहोस्, यी साना चलखेलबाट कहिल्यै आस्था बिरामी नहोस्। नेपाली जनका करोड दिलमा नेपाल एउटै बसोस्, एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस्। हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन्, लाखौँ चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन्। माटाको ममता गढेर मुटुमा आस्था टुसाओस् अब, पाखा पर्वतका समस्त जनमा माया सुसाओस् अब। लाखौँ वीर शहीदका रगतले पायौँ नयाँ जीवन, हामी उठ्नु पर्यो उठौँ मुलुकमा छोडेर स्वार्थीपना। हिन्दू मुस्लिम बौद्ध या शिखर हुन् जोडेर बस्छन् कुमा, पोख्छन् सिर्जनका अमूल्य पसिना, छर्छन् सुनौलो श्रम। मानौ यो सब देशभक्त जनको उत्थानको छाल हो, लाखौँ जात र जातिको मुटु छुने यो देश नेपाल हो। लाखौँ जात र जातिको मुटु छुने यो देश नेपाल हो, यो देश नेपाल हो। कविताको शीर्षक छ भेडो।
हिँडौँ।
भेडो। कविताको शीर्षक छ भेडो।
जा।
समाजसेवी र परोपकारी हुन् खास नेता गुणका पुजारी। समाजसेवी र परोपकारी हुन् खास नेता गुणका पुजारी। म ठान्दथे निश्चय साथ पहिले देखेर लीला म छु छक्कैले, देखेर लीला म छु छक्कैले।
महाराज मैले
यो गाउँ यी गाउँ बस्ती जब डुल्न आयो, सङ्लो नदीभित्र हिलो खन्यायो।
साँचै देखाए महाराज सबैले।
समाज च्यातेर धुजा गरायो, आत्मीयतामा धमिरा लगायो, आत्मीयतामा धमिरा लगायो।
साँचै देखाए महाराज सबैले भन्दा
सद्भावको मूल जरै उखेली मिल्थ्यो कहाँ मुक्ति जिमी बिथोली। थियो झिनो आस हिँडे तथापि भेडो म एउटा युगको अभागी, भेडो म एउटा युगको अभागी।
गन्तव्य के हो, पुगिने कता हो, आधार के हो, उभिने कता हो। गन्तव्य के हो, पुगिने कता हो, आधार के हो, उभिने कता हो। कतै जुधायौ र कतै कुदायौ, जिब्रो थुती बोल भनी अरायौ, जिब्रो थुती बोल भनी अरायौ। तप्कन्छ दुख्ता खरको कटेरो, तप्कन्छ दुख्ता खरको कटेरो, छ दन्किएको तर चित्त मेरो। बुझ्दैछु तिम्रो रिपुतुल्य बोली, लौरो भुल्यौ आज नदी छिचोली, लौरो भुल्यौ आज नदी छिचोली। सिद्धान्तका घाँस पराल हाल्यौ, सिद्धान्तका घाँस पराल हाल्यौ, कतै थचार्यौ र कतै पछार्यौ। सिद्धान्तका घाँस पराल हाल्यौ, कतै थचार्यौ र कतै पछार्यौ। चिर्दैछु यी भेद म सत्य बोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार खोली। कविताको शीर्षक छ स्वाभिमानी अभाव, भुजङ्ग प्रयात छन्दमा छ। कुनै स्वर्गको छैन आशा मलाई, न ऐश्वर्यको नै दिलासा मलाई। कुनै स्वर्गको छैन आशा मलाई, न ऐश्वर्यको नै दिलासा मलाई। कहाँ सक्दछौ फेर्न मेरो स्वभाव, छ यही गर्विलो स्वाभिमानी अभाव। तिमी शत्रुका पाउमा पर्न सक्छौ, हुँदा फाइदा जे सुकै गर्न सक्छौ। कहाँ मिल्छ तिम्रो र मेरो स्वभाव, मलाई मिठो स्वाभिमानी अभाव। पराई हुँदै अन्त धाउन्न कहिल्यै, पराई हुँदै अन्त धाउन्न कहिल्यै, म मागेर खाने चिताउन्न कहिल्यै। स्वयं भोक नै गर्वले बोल्छ अहो गर्विलो स्वाभिमानी अभाव। यही झोपडी शान्तिको गीत बोल्छ, यही झोपडी शान्तिको गीत बोल्छ, यही स्वेदले नित्य पीयूष घोल्छ। श्रमिको छ स्वादिष्ट यही सिस्नो साग, झनै गर्मिलो स्वाभिमानी अभाव। म यो बुद्धको भूमिमा जन्मिएकी र सत्यं शिवं सुन्दरं कल्पिएकी। म यो बुद्धको भूमिमा जन्मिएकी र सत्यं शिवं सुन्दरं कल्पिएकी।
कविताको शीर्षक छ भो जान्न छाउ।
हो जान्न छ।
भो जान्न छाउ। छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। कुरीति तोड्ने मनको अठोट, भोजन आमा बछाउ गोठा, भोजन आमा म त छाउ गोठा। छन् रङ्ग यो जीवनका अनेक, पाषाणमा हुन्छ र के विवेक। निमोठीको म सहन्न बोट, दिदी नजाऊ अब छाउ गोठा, दिदी नजाऊ अब छाउ गोठा। जो चाँदनीमा पनि देख्छ खोटा, देख्दैन ऊ क्रन्दन पूर्ण चोटा। जो चाँदनीमा पनि देख्छ खोटा, देख्दैन ऊ क्रन्दन पूर्ण चोटा। चित्कार सुन्दा गर दर्द बोध, नखेद बाबा अब छाउ गोठा, नखेद बाबा अब छाउ गोठा। मेटी कुसंस्कार यही रमाई, म हिँड्छु नौला सपना सजाई। ढुङ्गा पगाल्ने छ म भित्र जोस, भोजन दाजै अब छाउ गोठा, भोजन दाजै अब छाउ गोठा। बस्छन् जहाँ दानव सग बगाई, चुड्छन् तिनैले मृदु फुललाई। बस्छन् जहाँ दानव सग बगाई, चुड्छन् तिनैले मृदु फुललाई। सहेर के बाँच्नु असह्य चोट, भोजन काका बछाउ गोठा, भोजन काका बछाउ गोठा। सङ्घर्षले पत्थर गाल्न देऊ, सञ्चेतना दीपक बाल्न देऊ। म मास्छु बैरी विषको प्रकोप, भोजन आमा अब छाउ गोठा, भोजन आमा अब छाउ गोठा। अस्तित्व आफ्नै जब बुझ्न पाए, नवीनताका पथ खोज्न आए। मेटाउन खातिर जीर्ण रोग, म जान्न कहिल्यै अब छाउ गोठा, म जान्न कहिल्यै अब छाउ गोठा, म जान्न कहिल्यै अब छाउ गोठा। कविताको शीर्षक छ सम्झना आइदिन्छ। डाँडा पाखा रनवनसँगै घाँस काट्दै घुमेको, रोदी छिर्दै मृदुल लयमा गीत गाई झुमेको। हाम्रो गाना विरह सुरमा न्याउली गाइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। न्याना न्याना नरम करका स्पर्श ताजा छँदैछन्, प्यारा प्यारा वचन झै कानमा गुन्जिँदैछन्। त्यही झल्कोले मृदुल दिलमा प्रीत छल्काइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। कोइली बोल्छन् कुहु कुहु गरी बार्दली छेउ आई, आँखा खुल्दा बिना बौसा रङ्ग दल्छिन् मलाई। यस्तो बेला तल गहिरो चोट बल्झाइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। चिन्ता बढ्दा विमल मन यो तापले मैलिएको, रोकौँ भन्दा पनि हृदयमा वेदना फैलिएको। फर्की फर्की कटु विगत नै चित्तमा छाइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। कहिले फुल्छन् नयनपटमा प्रेमका स्वर्ण रङ्ग, कहिले उठ्छन् हृदय दहमा कल्पनाका तरङ्ग। देख्दा जोडी ढुकुर मनको दर्द बल्झाइदिन्छ। देख्दा जोडी ढुकुर मनको दर्द बल्झाइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ। बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ।